ओ भयो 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 भयो, भाङ्ग्यो भाङ्ग्यो भाङ्ग्यो, ओर्लिनु ओर्लिनु ओर्लिनु।
यो बारम्बार यस्तो प्रब्लम हुन्छ हामीलाई। यहाँनिर यो पोल आज बिहान पनि गाडीले यसरी हिर्काएर यहाँ अहिले हामीले थामिरहेको छौँ। यो गाडी आएको पावर गेटको यो सामान लाँदाखेरि अहिले चारचोटि पाँचचोटि भइसक्यो। हामी यहाँ स्टाफ कम्ती छ, एकमा स्टाफै छैन यहाँनिर। पहिला 7जनाले काम गरेको जग्गा एरिया हो, अनि अहिले यहाँ स्टाफ पनि कमी छ। त्यसले गर्दा हामी एकजनाले भ्याइ नभ्याइ हुन्छ। अनि हामीले कतिखेप बारम्बार भन्नु, यहाँ पावर गेटलाई यो एकदमै नेग्लिजेन्सी छ। त्यसले गर्दाखेरि यो यहाँबाट आएको गाडीहरूले बारम्बार दग्दिदिन्छ। यहाँ रोडको कन्डिसन पनि यस्तो छ। अनि यहाँबाट यो तारहरू सबै छिनाएको छ, यता उँधो गएको तारहरू। अनि यता मेन लाइन पनि सबै भुइँमा थियो, अहिले हामीले यसले थामेर उयो भइरहेको छ। एकदम प्रब्लम भइरहेको छ यहाँनिर चाहिँ। यो कसले कसलाई भन्दाखेरि यसको समस्याको समाधान हुन्छ, यसको हामी आशा गरिरहेका छौँ। र यो हामीले सामाजिक सञ्जालमा पनि हामीले धेरैचोटि यो हालिसकेका छौँ र पनि अहिलेसम्म यो न रोड बनिन्छ न यो कन्डिसन लाइनको कन्डिसन हुन्छ। एकदमै प्रब्लम छ हामीलाई। यो बारम्बार यसरी यो जग्गातिर यसरी लाइनमा काम गर्नुपर्छ, रिस्की। अब पोस्ट हिर्काइदिएको छ, यस्तो बेन्ड भएको पोस्टमा चढ्नुपर्छ हामी। अब हामीलाई रिस्की हुन्छ, हाम्रो पनि बालबच्चा छ, हामीले पनि नानीहरूलाई टेन्सन हुन्छ घरबाट हिँड्ने बेलामा। अनि यस्तो रिस्की काममा तीमाथि यसरी पावर गेटले जहिले जबरजस्ती गरेर एकदमै प्रब्लम भएको छ। त्यसले गर्दाखेरि हामी यो सामाजिक सञ्जालमा पनि यसरी हालेर यसको समस्याको समाधान हुन्छ भन्ने आशा अपेक्षा राखेको छु। तपाईँहरूले यसकोबाट हाम्रो समस्याको समाधान भइदियो भने अझै हामीलाई ठुलो आश हुनेछ। र यति भन्दै तपाईँहरूलाई धन्यवाद। आफू तानिँदैन होस् होस् ओ तानिँदैन हौ। पोस्टबाट तान्दा आउँदैन, यो ठेलेरै हो। अहिले स्टे छिनेको थियो अनि पोजिसनमा आउनु पर्ने, यहाँ टाइट गरेपछि आइहाल्छ। त्यो अहिले डोरीले डोरी पुल्ली बेगर कहाँ तान्नु सक्छ? एकछिन अलिक ठेलु ल।